चाहिँ सर्वप्रथम मैले मास्क वितरण गरेँ। मास्क चाहिँ मैले 50,000भन्दा बढी बाँडेँ अनि अक्सिजन पनि वितरण गरेँ। अलिक पछि चाहिँ अहिले यो उसमा समयमा जुन थियो अहिले अक्सिजनको कमीहरू भएको थियो, पहिला मास्कको कमी थियो, अहिले चाहिँ अक्सिजनको कमी थियो। अक्सिजन पनि मैले वितरण गरेँ। सेनिटाइजर्सहरू लगायत स्वास्थ्य सम्बन्धी विभिन्न सामानहरू मैले वितरण गरेँ। अनि मास्क चाहिँ मैले विभिन्न ठाउँहरूमा वितरण गरेँ। मास्क लगाउन सिकाएँ पनि, मास्कको महत्त्व के हो त्यो पनि सिकाएँ मैले।
अनि त्यसपछि
फुड ब्याङ्क, रोग उपचार केन्द्र अनि त्यसपछि आमा बुवा नहुनुभएको म जस्तै बालबालिकाहरूलाई कपी कलम दिएँ, वितरण गरेँ। र त्यसपछि क्लोथ ब्याङ्कमा मैले दसैँमा नयाँ कपडा किनेर अरूहरूलाई वितरण गरेँ। र क्लोथ ब्याङ्क पछि चाहिँ मैले 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगरौँ भन्ने अभियान कार्यक्रम सञ्चालन गरेँ। र त्यसमा चाहिँ मैले हरेक पसलमा 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगरौँ भनेर त्यो चाहिँ सन्देश बाबु मम्मीको सपोर्ट नै गर्नुभयो।
सकारात्मक सन्देश।
अनि अहिले चाहिँ मलाई धेरैजनाले सहयोग गर्नुभएको छ, धेरैजना अङ्कलहरूले, Indraraj Bhattarai uncle, Damodar Regmi uncle, Karna Shakya uncle जस्ता धेरै अङ्कलहरू हुनुहुन्छ। अनि मैले चाहिँ एउटा सकारात्मक सोच समूह भन्ने पनि एउटा राखेकी छु र त्यसमा चाहिँ एउटा ग्रुप छ र त्यो ग्रुपमा चाहिँ विभिन्न अङ्कलहरूले मैले गरेको कामभन्दा अगाडि त्यो काम कस्तो छ भनेर उहाँहरूबाट धेरै सजेसन्सहरू मैले पाउँछु। अनि त्यही अनुसार चाहिँ मैले गर्छु, उहाँहरूले मलाई गाइड पनि गर्नुहुन्छ। अनि त्यसरी नै मैले अभियान कार्यक्रम, मेरो एम चाहिँ यही समाजसेवामै समाजसेवा गर्ने र साइन्टिस्ट पनि बन्ने छ। र त्यसपछि चाहिँ यही समाजसेवालाई गर्छु, म निरन्तरता दिन्छु। अनि यो अँध्यारो समाजलाई मैले बिस्तारै बिस्तारै दियो बाल्दै लगेर यो समाजलाई उज्यालो बनाउन मन छ र यो समाजलाई चाहिँ नकारात्मक बाटो रोजिरहेको यो समाजलाई सकारात्मक बाटोतर्फ ध्यान दिने, आकर्षक हुने त्यस्तो समाज चाहिँ बनाउन मन छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एकदमै सानी नानी जो चाहिँ नि 9 वर्षको बाल अभियन्ता जसले आज विश्वमा चर्चा कमाउन सफल हुनुभएको छ। पक्कै पनि पोखराकी प्रिन्सा रेग्मी जो चाहिँ नि अहिले एकदमै रुचाइनु भएको छ र उहाँले भर्खरै मात्र गृहमन्त्री लगायत सुरक्षा चाहिँ निकायका उच्च पदस्थ अधिकारीहरूलाई भेट्नु भएको छ र उहाँले विशेष गरी बाल हिंसा, बालिका हिंसालाई रोक्नुपर्ने माग राख्दै उहाँहरूलाई ज्ञापन पत्र पनि बुझाउनु भएको छ र केही दिनदेखि काठमाडौँमा रहनुभएको छ, निकै बिजी व्यस्त हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछु। प्रिन्साजी, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर,
कसरी बितिरहेछ काठमाडौँको बसाइ?
काठमाडौँ अब विभिन्न व्यक्तिहरूलाई भेटिरहेको छु अनि विभिन्न कुराहरू सिकिरहेको। उहाँले चाहिँ मेरो कुरा, मन्त्रीज्यूले चाहिँ मेरो कुरा, मेरो अनुरोधलाई एकदमै धेरै पोजिटिभली लिइदिनु भयो र उहाँले चाहिँ प्रहरी प्रमुखसँग पनि भेट गराइदिनु भयो र उहाँसँग पनि भन्नुभयो जिल्ला जिल्लामा विद्यालयहरूमा चाहिँ यो कानुनको बारेमा शिक्षा दिनुपर्छ भन्नुभयो। अनि म चाहिँ धेरैभन्दा धेरै खुसी भएँ र उहाँलाई पनि धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मेरो यो सानो अनुरोधलाई, सानो इच्छालाई पुरा गरिदिनु भयो र उहाँले यो मेरो कुरा पनि मान्नुभयो, उहाँले ठिक छ भनेर अनि गरिदिनु भयो। त्यही भएर उहाँ पनि एकदमै पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। यसरी चाहिँ कानुन बनाइयो भने हाम्रो देश पनि सफल हुनसक्छ भन्ने चाहिँ मेरो विचार छ र उहाँले एकदम सकारात्मक र राम्रो रेस्पोन्स दिनुभयो, जसले चाहिँ म आज धेरै खुसी छु।
हजुर, पक्कै पनि दर्शकवृन्द तपाईँले सुनिहाल्नुभयो नानीको कुरा। आज उमेरले भर्खरै 9 वसन्त पार गर्दै गर्नुभएको बहिनी जो चाहिँ नि 4 क्लास 5 क्लासमा पढ्दै हुनुहुन्छ, उहाँले एकदमै राम्रो सोच विचार राखेर अगाडि बढ्नु भएको छ र मन्त्रीज्यूले पनि सकारात्मक तरिकाले उहाँको कुराहरूलाई लिनुभएको छ र यो उहाँको विचारलाई सारा नेपाली माझ पुर्याउनको लागि तपाईँहरूको एक एक सेयरले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र देशमा बाल हिंसा यौन हिंसा कुनै पनि हुन नपरोस्, बालबालिकालाई कुनै पनि खालको हिंसा मान्य छैन भनेर उहाँले अधिकारका कुराहरू गर्नुभएको छ। अत्यन्तै म सल्युट गर्न चाहन्छु यहाँलाई र यो भिडियोलाई सारा नेपाली माझ पुर्याउनको लागि तपाईँहरूले सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र त्यसपछि तपाईँले केही दिन अगाडि चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा अत्यन्तै ठुलो पुरस्कार पनि पाउनुभएको थियो, सम्मान पनि पाउनुभएको थियो, यो बारेमा पनि जानकारी दिनुहोस् न।
हजुर, त्यो चाहिँ मैले बालबालिका महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट मन्त्रीज्यूले दिनुभएको थियो, लीलानाथ मन्त्रीज्यूले दिनुभएको थियो पुरस्कार चाहिँ।
हजुर,
अनि विभिन्न प्रदेशहरूबाट त्यो चाहिँ छनौट गरेर बाल प्रतिभाहरूलाई छनौट गरेर दिनुभयो, जसमा चाहिँ म पनि परेको थिएँ र त्यो दिनमा पनि म धेरैभन्दा धेरै खुसी भएको थिएँ, किनभने मन्त्रीज्यूले मैले सोचेको पनि थिएन, मन्त्रीज्यूले मलाई सम्मान गर्नुभयो र त्यही हो, म त्यति बेला पनि अहिले पनि धेरै खुसी छु।
भनेपछि तपाईँलाई थप हौसला ऊर्जाहरू मिल्दै गइरहेको छ एकपछि अर्को गर्दैखेरि।
हजुर हजुर,
अब भावी योजनाहरू के छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? जस्तो समाजको लागि तपाईँले चाहिँ बाल्यकालदेखि जस्तो चाहिँ कपडा बैङ्कहरू राखेर होइन, चाहिँ मास्कहरू वितरण गरेर यही चाहिँ हिंसाहरूलाई कम गर्नको लागि विभिन्न चाहिँ ठाउँमा आफ्नो बुलन्द आवाजहरू राखेर अगाडि बढिराख्नु भएको छ। अब कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ तपाईँ?
म चाहिँ अब यो काठमाडौँ हुँदासम्म धेरै व्यक्तिहरूलाई भेट्छु, उहाँको मोटिभेसनहरू पाउँछु अनि म पनि त्यो ऊर्जा थपेर पोजिटिभ ऊर्जा थपिन्छ। अनि विभिन्न कार्यक्रमहरू अहिले मैले भर्चुअल माध्यमबाट पनि अनि प्रत्यक्ष पनि कार्यक्रमहरू धेरै सञ्चालन गरिसकेकी छु यो अहिलेको लकडाउनको समयमा। र मैले पोखरामा पनि धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेँ र अब पनि कार्यक्रम अभियानहरू चलाउँदै जाने अनि आफ्नो पढाइलाई पनि फोकस दिने अनि समाजसेवालाई पनि फोकस दिने र विभिन्न व्यक्तिहरूसँग भेटेर उहाँहरूबाट मोटिभेसन पाएर अनि अगाडि बढ्नु मन छ अनि समाजलाई पनि अगाडि बढाउनु मन छ।
हजुर हजुर, जस्तो तपाईँको एम, फ्युचर एम छ नि, लक्ष्य उद्देश्य के छ?
हजुर,
तपाईँ के भन्ने, समाजसेवी बन्ने, पढेर के भन्ने त?
म चाहिँ समाजसेवा पनि गर्ने अनि त्यसपछि यो समाजको लागि केही योगदान दिने, ठुलो योगदान दिने अनि त्यसपछि चाहिँ म एउटा साइन्टिस्ट बन्ने मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ। मेरो एम चाहिँ यही समाजसेवामै समाजसेवा गर्ने र साइन्टिस्ट पनि बन्ने छ र त्यसपछि चाहिँ यही समाजसेवालाई गर्छु, म निरन्तरता दिन्छु अनि यो अँध्यारो समाजलाई मैले बिस्तारै बिस्तारै दियो बाल्दै लगेर यो समाजलाई उज्यालो बनाउन मन छ र यो समाजलाई चाहिँ नकारात्मक बाटो रोजिरहेको यो समाजलाई सकारात्मक बाटोतर्फ ध्यान दिने, आकर्षक हुने त्यस्तो समाज चाहिँ बनाउन मन छ र यो नेपाललाई पनि चेन्ज गर्ने, प्राकृतिक रूपले पनि साथ दिएको छ, सबै कुराले साथ दिएको छ भने हामीले पनि साथ दियो भने पक्कै पनि नेपाल एकदमै राम्रो देश बन्छ, विश्वकै टप देश बन्छ। त्यही भएर यो नेपाललाई चाहिँ हामीले धेरै देशलाई पनि समय दिनुपर्छ, धेरै समय होइन, 1 मिनट दिँदा हुन्छ देशलाई। अनि समाजलाई हामीले उज्यालो बनाउनुपर्छ। मैले मात्र गरेर हुँदैन, अरू सबै मिलेर, नेपालीहरू मिलेर यो देशलाई, आफ्नो भूमिलाई, मातृभूमिलाई चाहिँ सुधार्नुपर्छ, राम्रो गराउनुपर्छ। र यसमा चाहिँ त्यही भएर मैले सकारात्मक सन्देशहरू, सकारात्मक अभियानहरू पनि गरिरहेकी छु।
हजुर, जस्तो तपाईँको उमेरमा आज चाहिँ 8-9 वर्ष भनेपछि तपाईँको चक्लेट सक्लेट खेलाउनाहरूसँगै चाहिँ बढी घुलमिल गरिरहेको उमेर चाहिँ बालबालिकाहरू त्यो समयमा हामी देख्छौँ। आज पनि तपाईँलाई चाहिँ यो कन्सेप्टहरू कसरी बिल्डअप भयो, तपाईँलाई कहाँबाट आयो कि अब चाहिँ देशमा परिवर्तन ल्याउनुपर्छ, आमूल परिवर्तन, पोजिटिभली चाहिँ देशलाई चाहिँ उज्यालोतर्फ लानुपर्छ, देशको बारेमा सोच्नुपर्छ भन्ने खालका कन्सेप्टहरू कहाँबाट बिल्डअप भयो हजुरको लागि?
यो चाहिँ न्युजहरू हुन्छ, अनलाइन खबर र कान्तिपुर जस्तो ठुल्ठुलो न्युजहरूबाट मैले न्युज हेर्छु अनि देशमा के कमी छ त्यो अनुसार अभियान बनाउनुपर्छ, मैले कार्यक्रम सञ्चालन गर्नुपर्छ ताकि यो कुरा अब कहिले पनि भविष्यमा यसको कमी नहोस् अथवा यो कुरा फेरि, यो घटना फेरि रिपिट नहोस् भनेर पनि मैले अभियान कार्यक्रमहरू चलाउँछु। न्युज हेरेर के को कमी छ त्यही अनुसार चाहिँ मैले गरिरहन्छु अनि त्यसको स्थिति हेरेर नै यो गर्नुपर्छ है भनेर आउँछ अनि त्यही गर्छु।
सबभन्दा ठुलो तपाईँलाई सपोर्ट बाबा मम्मी परिवारको त छँदैछ होला, अरू कतैबाट मिलेको छ यस्तो गर्नलाई, पोजिटिभ प्रोग्रामहरू गर्नलाई?
हजुर, विभिन्न अङ्कलहरूले सहयोग गर्नुहुन्छ, इन्द्रराज भट्टराई अङ्कल अनि दामोदर रेग्मी अङ्कल लगायत धेरै अङ्कलहरू हुनुहुन्छ।
अनि राम्रो। अनि मेरो सकारात्मक
कर्ण शाक्य।
होइन गर्न सके होइन, सकारात्मक सोच समूहको म एउटा ग्रुप, मैले चाहिँ ग्रुप बनाएको छु। मैले चाहिँ गरेको कुराहरू उहाँलाई भन्छु अनि बल्ल म फेसबुकमा पोस्ट गर्छु भनौँ। अनि त्यसरी यो गर्नलाई के अरे तिमीलाई सानैदेखि नै पोजिटिभ हुनुपर्छ, के के थियो नि त सानैदेखि नै पोजिटिभ हुनलाई
म यो फेरि भन्छु।
त्यो भन। अनि त्यो चाहिँ पहिला चाहिँ सकारात्मक पहिला जे पनि हुन्छ भने के उसले।
बाबा मम्मी त सपोर्ट नै गर्नुभयो। अनि अहिले चाहिँ मलाई धेरैजनाले सहयोग गर्नुभएको छ, धेरैजना अङ्कलहरूले, Indraraj Bhattarai uncle, Damodar Regmi uncle, Karna Shakya uncle जस्ता धेरै अङ्कलहरू हुनुहुन्छ। अनि मैले चाहिँ एउटा सकारात्मक सोच समूह भन्ने पनि एउटा राखेकी छु र त्यसमा चाहिँ एउटा ग्रुप छ र त्यो ग्रुपमा चाहिँ विभिन्न अङ्कलहरूले मैले गरेको कामभन्दा अगाडि त्यो काम कस्तो छ भनेर उहाँहरूबाट धेरै सजेसन्सहरू मैले पाउँछु अनि त्यही अनुसार चाहिँ मैले गर्छु। उहाँहरूले मलाई गाइड पनि गर्नुहुन्छ अनि त्यसरी नै मैले अभियान कार्यक्रमहरू गर्दै गर्दै जान्छु।
हजुर, जस्तो लगभग अब अन्तिमतिर पनि छौँ, छोटो अनि मिठो कुराकानी पनि भयो। जस्तो अहिलेसम्म तपाईँले के के गर्नुभयो अलिकति चाहिँ नि फेरिस्त दिनुहोस् न।
हजुर, मैले चाहिँ
हजुर
अभियानहरू चाहिँ सर्वप्रथम मैले मास्क वितरण गरेँ। मास्क चाहिँ मैले 50,000भन्दा बढी बाँडेँ अनि अक्सिजन पनि वितरण गरेँ। अलिक पछि चाहिँ अहिले यो उसमा समयमा जुन थियो अहिले अक्सिजनको कमीहरू भएको थियो, पहिला मास्कको कमी थियो, अहिले चाहिँ अक्सिजनको कमी थियो। अक्सिजन पनि मैले वितरण गरेँ, सेनिटाइजर्सहरू लगायत स्वास्थ्य सम्बन्धी विभिन्न सामानहरू मैले वितरण गरेँ अनि मास्क चाहिँ मैले विभिन्न ठाउँहरूमा वितरण गरेँ। मास्क लगाउन सिकाएँ पनि, मास्कको महत्त्व के हो त्यो पनि सिकाएँ मैले। अनि त्यसपछि फुड ब्याङ्क, भोक उपचार केन्द्र, अनि त्यसपछि आमा बुवा नहुनुभएको म जस्तै बालबालिकाहरूलाई कपी कलम दिएँ, वितरण गरेँ। र त्यसपछि क्लोथ ब्याङ्कमा मैले दसैँमा नयाँ कपडा किनेर अरूहरूलाई वितरण गरेँ। र क्लोथ ब्याङ्क पछि चाहिँ मैले 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगरौँ भन्ने अभियान कार्यक्रम सञ्चालन गरेँ। र त्यसमा चाहिँ मैले हरेक पसलमा 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगरौँ भनेर त्यो चाहिँ सन्देश, सकारात्मक सन्देश उहाँहरूलाई दिएँ। र त्यसपछि सरसफाइ कार्यक्रम गरेँ मैले। त्यसमा चाहिँ सरसफाइ एकदमै इम्पोर्टेन्ट छ, क्लिनिङ, आफ्नो बडीको पहिला आफ्नो बडी सफा गर्नुपर्छ, त्यसपछि घर अनि समाज गरेर हामीले सफा गर्नुपर्छ। र यो रोग पनि फोहोरले नै आएको, फोहोरले नै रोगलाई निम्त्याउँछ। त्यही भएर मैले यो सरसफाइ अभियान राखेँ, हामी सफा हुनुपर्छ। र त्यसपछि त्यो अभियान चलाइसकेपछि मैले बुक ब्याङ्क खोलेँ। अनि त्यसपछि यसै गरी मैले विभिन्न कार्यक्रमहरू यो सकारात्मक सन्देश जाने बालबालिकाहरूलाई तथा विभिन्न नागरिकहरूलाई चाहिँ, नेपालको नागरिकहरूलाई चाहिँ सन्देश जाऊ, एउटा सकारात्मक सन्देश जाऊ मेरो अभियानले भनेर मैले विभिन्न कार्यक्रमहरू, अभियानहरू चलाउँदै गएँ।
हजुर, पक्कै पनि तपाईँलाई अग्रिम शुभकामना छ। यसरी नै तपाईँको चाहिँ नि आवाजहरू बुलन्द गर्दै जानुहोला। अवश्य पनि सारा नेपालीले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। जाँदा जाँदै तपाईँलाई माया गर्ने धेरै नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई हामी change yourself to change others, हामी सकारात्मक हुनुपर्छ अनि अरूलाई हामी सकारात्मक बनाउन सकिन्छ। यो समाजलाई फेर्न मन छ भने सकारात्मक भौँ, सकारात्मक भएपछि जे पनि सम्भव छ। अनि हामीले एउटा अर्को कुरा सकारात्मक, हामीले नकारात्मक ऊर्जा पाउनुभन्दा पहिला सकारात्मक ऊर्जा पाउँछौँ। सबै कुरा सकारात्मक नै हुन्छ, तर त्यसमा चाहिँ हामीले नकारात्मक सोचिहाल्छ कि जस्तै मैले यो काम गर्दिनँ, मैले यो काम गर्छु आउँछ नि त पहिला, म यो गर्न सक्छु, म यो गर्न सक्दिनँ, सक्छु आउँछ, त्यो पहिला पोजिटिभ आउँछ नि त, गर्दिनँ गर्छु आउँछ, छैन छ आउँछ। त्यसैले हामीले त्यसरी नै पोजिटिभ त हामीसँग ऊर्जा छ, तर हामीले चाहिँ त्यो जबरजस्ती नेगेटिभ ल्याउँछौँ, हामीले नेगेटिभ सोच्छौँ। त्यसैले हामीले त्यो नेगेटिभ हटाउँ, सकेसम्म नेगेटिभ हटाएर पोजिटिभ सोच्ने प्रयास गरौँ। अनि पोजिटिभ सकारात्मक सोचेपछि जे पनि सम्भव छ, हामी एउटा सफल असल नागरिक बन्न सकिन्छ र यो हाम्रो देश पनि विकास हुन सक्छ। हामीले चाहिँ सकारात्मक सोच्यौँ भने र अरूलाई पनि सकारात्मक ज्ञान दियौँ भने।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।